नाफा नभइकन बेच्न हुँदैन भन्ने धारणाबाट चाहिँ तपाईँहरू बाहिर निस्किनुहोस् भनेको थिएँ मैले।
अनि नबेच्न त मलाई त भन्ने हो त, नबेच्नु तपाईँ भन्ने हो कि भाइ?
अनि सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न दाइ, पहिला सुन्नुहोस् न। अनि यो दाइले के भन्नुभयो भन्दा, मैले किन बेच्ने घाटामा हावा मुला बिकटक हान्छस् फेरि भन्नुभयो। अनि मैले नबेच्न त मुला त भन्ने अब हेर्नुहोस्, खासै ठुलो कुरै छैन त यहाँ, कस्तो हो र। यो लक्ष्मी दाइ आउनुभयो, लक्ष्मी दाइका स्टकहरू रेगुलर घट्दो क्रममा छन्।
तर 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 तिम्रो भाषा चाहिँ मिलेन है भाइ, अलि भाषा मिलाऊ।
त्यो पोर्टर भाइ, तिमीलाई मैले तिम्रो साउ खतरा छ है भने नि,
हजुर दाइ,
हो,
तिम्रो साउ खतरा छ भने
मेरो साहु खतरा
यो चाहिँ हो।
मैले
खतरा छ भन्नुभयो, भोटेले डेन्जरै गरे जस्तो लागिरहेको छ दाइ।
साउ चाहिँ 380सम्म चाहिँ चाँडै जाने देखिया छ है।
तिम्रो साउ खतरा ठाउँमा छ। के हो?
1098 प्रमोटर यस्तोमा छ अनि के गर्नु, कहिले 500 पुग्ला र हान्नु।
के हो साहु त 6% गएछ त अब। हुन त अस्ति पनि दाइले भनेपछि 4% गरेर फेरि तपाईँको यो चिलिम सर्ट भएको एकचोटि होइन। यस्ता यो एक दुई अब यही हो, हामीले भोटेलाई चाहिँ कहाँसम्म हेर्नुपर्छ भन्दाखेरि दाइ,
3 1 1 2 3
तर मा कसम डेन्जर कारोबार भइरहेको छ त्यहाँ।
लेख्नु पर्दैन।
बुलेट कारोबार भएछ।
झ्याम्का झ्याम भएको छ किताब त झ्याम्का झ्याम।
दुईटा दुईटा मात्रै बनाउनु।
यो त के हो, यसको त पहिलो कारोबार हो क्या यति। यहाँ कति भएको थियो यो एकचोटि सर्किला यहाँ पनि नभएछ, जम्मा 3,57,000 किता कारोबार भएको रहेछ जम्मा यहाँ। यो त पहिलो पटक भएको रहेछ त दाइ डेलीमा यति कारोबार भएको
लकिङ खुलेको स्टक सेलिङ नआएको स्टक भनेको मात्रा प्रोफिट भएको साउ मात्रै हो।
हो।
यो आउँदैन फेरि, यो आउने कन्डिसन नै छैन, ठाउँमा नै छैन, अहिले आउँदैन आउँदैन। यो धेरै माथि गएपछि मात्र आउने होला।
बिचमा गोलो, यहाँ पनि
म्याचिङ चाहिँ म्याचिङ हो, तर भोलुम चाहिँ खतरै देखाइदिन्छ।
सी।
जे होस् माहौल बनाउन खोजिएको छ। लक्ष्मी दाईलाई फेरि पनि धनी बनाओस् यो स्टकले।
अनि के हो दाइ एचआइडिसिएल हेर्नुहोस् त, आमामा यस्तो बुलिस क्यान्डल बनाएको छ यार,
एचआइडिसिएल ढुक्क हुनुहोस् न प्रोफिट भाइ, भोलि फेरि अर्को लेभलमा छेक्ने केटाहरू जम्मा पार्नुपर्छ।
315 भनेपछि त लगभग 355मा क्लोज हुने भयो यो पर्सि, ए 345।
अनि प्रफिट भाइ,
यहाँ दुईटा बनाएर लाइन तान।
यो लक्ष्मी सर,
कुरो के हो?
हेलो लक्ष्मी सर,
जोर हो जोर।
यो किताब कुनको बढी छ? एचआरडिसिएल पीको छ कि एचआरडिसिएलको छ?
यस्ता कुरा अशोक दाईलाई सोध्नुहोस् न यार, अशोक दाईलाई।
एचआइडिसिएलको छ।
ए भनेपछि त एचआरडिसिएल पीले टप छ क्या हो?
फ्युचरमा लगभग 4-5 वर्षपछि ट्रान्जेक्सन बढ्दै गयो, कम्पनीको सुधार हुँदै गयो, सबै कुरा हुँदै गयो भने यो दुइटै मर्ज हुन्छ है।
टप्छ टप्छ।
त्यो नबिल पी एकचोटि मर्ज भएको थियो कि नबिल र नबिल पी, त्यस्तो हुनसक्छ। तर त्यसको लागि धेरै समय लाग्छ, कम्तीमा 5-7 वर्ष ट्रेडिङ भएको हुनु पर्यो, टाइम लाग्छ। त्यो ग्याप कम हुँदै हुँदै गएर हुन पनि सक्छ। तर अहिलेको स्विङको लागि त हेर्नु न कहाँ।
ए अशोकजी, त्यो प्राइस सँगै भएर किताब मर्ज हुने होइन है, त्यो कुरो त्यसरी नबुझ्नुहोस्। यो अब इन्भेस्टमेन्ट कम्पनी प्राइभेट सेक्टरबाट सञ्चालित जम्मै पब्लिकमा कन्भर्ट भएको छन्। यो चाहिँ सरकारी भएको हुनाले यो प्रमोटर सेयर पब्लिकमा आउँदैन। मैले पहिला एक वर्ष अगाडि निफ्रा किन्नु भनेर मैले अधिकांश मुलाका सागहरूलाई निफ्रा 200 मुनि किनाएको। त्यो बेलामा 3 वर्ष पुरा भएपछि सब यहाँ थुरुरु कामेर कट्टुमा मुतेर अनिखेर ए दाइ यो त लकिङ खुल्छ अरे, लकिङ खुल्छ, ए खुल्दैन, ए खुल्दैन, ए खुल्दैन भनेर मैले कतिलाई लिङ्क पठाएँ, के गरेँ, सबले बेचेर हिँडे। लकिङ खुल्छ दाइ, म त डराएँ भनेर सबै मुतेर हिँडे।
मलाई चाहिँ पठाउनु भएको छैन है लक्ष्मी सर, तपाईँले यस्ता हावा कुरा नगर्नु, मलाई चाहिँ पठाउनु भएको छैन त्यो लिङ्क।
तपाईँ राख्नुभएको छ कि छैन लक्ष्मी दाइ?
मैले पहिला 200तिर हुँदाखेरि लिएको हो, मैले 3000 आसपासतिर यसो अलिअलि बेचेर छोडेको हो। अहिले
3000
लक्ष्मी सर,
इन्डिया
लक्ष्मी दाई, ग्रिन भेन
300।
लक्ष्मी सर लिङ्क पठाएको भन्नुभयो।
दाई अहिले एचआइडिसिएलमा हो लक्ष्मी दाई पनि।
लक्ष्मी दाई, तपाईँको एउटा यो कम्पनीको लकिङ
ए अँ,
म
खुलेको छ, त्यसको प्रमोटरको सेल आउँछ आउँदैन दाई, भनिदिनु पर्यो।
कसको
Green venture limited.
Sale आइरहेछ त।
जिबिएल?
ग्रिन
हजुर हजुर।
आइरहेछ,
भेन्चरको त्यो बेच्न पाउँछ होइन, सेल अहिले नदिने भनेको रसुवागढी सान्जेन भोटेकोसीको चाहिँ लकिङ खुले पनि सेल आउँदैन होला भन्छु, किनभने त्यसको
जिबिएलको आइरहेछ है, सेल आइरहेछ, सेल भएर घट्या
मेरो एउटा मात्रै
तर त्यो अरू स्टक जस्तो बबल गर्न सकेन नि दाइ जिबिएललाई प्रमोटर लकिङलाई।
होइन, गर्दैन। राम्रो कम्पनी छ, प्रमोटरहरू राम्रो छ, अनि कसरी आउँछ, त्यति साह्रो आउँदैन।
अनि दाइ कुरो मिलेन नि त दाइ, फेरि प्रमोटरको सेल आउँदैन भन्नुहुन्छ, फेरि आउँछ भन्नुहुन्छ।
कुरो मिलेन भन्दाखेरि तपाईँको सेल अहिले सेल नै हो, सेल आइरहेछ, त्यति साह्रो आउँदैन, बिएचएल जस्तो आउँदैन कि।
त्यही त, त्यही भन्न खोजेँ दाइ।
तर अहिले घटिरहेछ नि, लगभग 50-60 रुपियाँ त घटिसक्यो होइन।
ए लक्ष्मी दाई, त्यो हिसाबले तपाईँले जुन कुरा गर्नुभयो नि सान्जेन त मलाई त अन्डर भ्यालु फिल भयो त त्यो हिसाबले त। कम्पेरिजन गर्दाखेरि है, फेरि अन्डर भ्यालु भन्न खोजेँ होइन कि।
अन्डर भ्यालु पनि छैन होइन, ए त्यस्तो अन्डर भ्यालु पनि
होइन होइन दाइ सुन्नु न, एकछिन सुन्नु न दाइ। तपाईँको अन्डर भ्यालु कुन हिसाबमा भने भन्दाखेरि फन्डामेन्टल्ली होइन कि अरूसँग कम्पेयर गर्दाखेरि अन्डर भ्यालु भने क्या।
त्यो चाहिँ हुनसक्छ।
जस्तो रसुवागढी यिनीहरू हेर्दाखेरि पहिला तपाईँले याद गर्नुभएको छ, पहिला प्राइस डिफ्रेन्स यिनीहरूको एकदम कम हुन्थ्यो, लगभग 15-20 रुपियाँको डिफ्रेन्स हुन्थ्यो रसुवागढीसँग। अहिले रसुवागढी र सानदिनको प्राइस हेर्नु त 100 रुपियाँको डिफ्रेन्स छ।
यो भोटे म्याचिङ हो पुरै भन्नुभयो, पुरै चाहिँ म्याचिङ होइन है। तल 3 लाख किता चान्चुन कति म्याचिङ छ होइन, बाँकी किता चाहिँ बिहान सुरुको म्याचिङ हो, 212को म्याचिङ हो। म हेरिरहेको थिएँ दिनभरि, 212मा पुरै 3 लाख 3.5 लाख कति किता छ म्याचिङ, त्यो म्याचिङ सकेर अनि त्योबाट माथि माथि 25 30 35 40को चाहिँ पुरै खाएको हो है। ती माथिको चाहिँ तल 12मा म्याचिङ गरेर उठाएको हुन्। ह्यान्ड चेन्ज भएको हो कि के हो, एउटा 58बाट 58मै एउटाले अर्कोलाई ट्रान्सफर गर्दै हो कि के हो। अब नयाँ चलाउने मान्छे नयाँ ड्राइभर आउन आँट्यो हो कि जस्तो लाग्यो मलाई चाहिँ, किनभने हिजो अब धेरै सेयरहरू बेचेको छ होइन। अब मान्छेले के हेर्छ, अब सबै धेरैवटा सेक्टर धेरै कम्पनी त चलिसक्यो नि, यो चाहिँ लगभग अब नचलेको कम्पनी यही छ भनेर कसैले म पैसा हाल्छु पैसाको बिटो चलाउँछु भन्यो भने त चलाउन सक्छ नि। अब त्यो पनि हुनसक्छ नहुन पनि सक्छ, नत्र लाखौँ किताब म्याचिङ गरेर किन सार्नु पर्यो भन्ने कुरा हो। माथिबाट सर्लक्क दिइरहेको, माथि कहाँ हो, माथि नै पुगेको छैन यो। यो माथि पुग्नलाई तपाईँको कहाँ पुग्नु, म यहाँ हेर्दैछु हेर्नु।
500 पुगेपछि दिन्छ क्या अब।
एमबिजे यसको यो अस्ति आएको भने यो 15-16 भनेको यो तपाईँको नेप्सेको पोहोर नेप्से 3000 जाँदा भन्दा पछाडिको यो बटम हो क्या लो। यसको यो 315 भनेको 12-15 भनेको बटम हो। हेर्नुहोस् आज आएको प्राइस पनि यो बटम हो तपाईँको।
लक्ष्मी सर, एमबिजेसी अन्डर भ्यालु हो कि ओभर भ्यालु?
हजुर
एमबिजेसीलाई चाहिँ अन्डर भ्यालु भन्नु।
अब त्यो कम्पनी प्रोडक्सन सुरु भएकै छैन होइन, तर प्रोजेक्ट कम्प्लिट भइसक्यो। अब प्रसारण लाइन जोडिन बाँकी छ, 1-2 महिनामा जोडिन्छ भन्ने कुरो सुने हो होइन। अब अहिले अन्डर भ्यालु ओभर भ्यालुतिर नजाउँ, कम्पनी कम्प्लिट भइसकेपछि अनि हिसाब गरौँ न नि। अब तपाईँको हाम्रो जति हाइड्रो पावर छ नि 70% हाइड्रो पावरले डिभिडेन्ड दिन सक्दैन हेर्नु, 30% हाइड्रो पावर हो भने डिभिडेन्ड दिने भनेको। अनि त्यस कारणले यो त अहिले हाम्रो ट्रेडिङको हिसाबले, इन्भेस्टिङ भन्दा पनि ट्रेडिङको हिसाबले चलिरहेको जस्तो लाग्छ धेरै हाइड्रो पावर कम्पनीहरू होइन। हिजोसम्म कति तल भएका कम्पनी आज मान्छे उफ्री उफ्री खाइरहेका छन् होइन, ग्रुप लागिरहेका छन्, कुन चलाउने कसले के गर्ने यो त पुरै अर्कै तरिकाले गइरहेको छ त। अब मलाई यो प्राइस यो 315 20 30 को प्राइस चाहिँ मलाई खासै हाई चाहिँ लागेन, किनभने यो 9 महिना पछाडिको लो प्राइस हो क्या। 9 महिनाको बिचमा अप र डाउन हुने क्रममा यो सबभन्दा डाउनको प्राइस हो क्या 315 भनेको। 312 15, 312 15 भनेको 9 महिनाको बटम हो, 9 महिनाको बटम हो। त्यही भएर ल दादालाई दियो,
अब यो लो क्याप भन्दा त मिड क्याप हाई क्यापै चल्छ होला होइन सर?
चल्न सक्छ भोटेकोसीको। अब पहिला त कस्टिङहरू कम छ, सस्तो प्रोजेक्ट हो भन्थे होइन। अब यो कम्प्लिट भइसक्दाखेरि न्युजहरू आउला, त्यसपछि थाहा पाइएला, त्यसपछि थाहा लाग्ला। मैले चार्ट प्याटर्न हेरेरै भोटेकोसीमा पनि एउटा ट्रेड चाहिँ गरेर लिएको हो होइन। 312-15 भनेको 9 महिनाको लो हो। अब तल नजाला भन्ने लागेको थियो, वास्तवमा अब कन्फर्म जाँदैन भन्न त सकिएन होइन। अब त्यहीँबाट बाउन्स चाहिँ भएको छ, त्यति हो। अरू हाइड्रो कहाँ कहाँ पुगिसक्यो, अरू पनि होला नि, खोज्नु पऱ्यो, स्टडी गर्नु पऱ्यो, अध्ययन गर्नुपर्छ, कुन कहाँ पुग्छ, कति हुन्छ होइन। अरू अरू कम्पनी पनि भेटिन्छन् भने ल्याउनुहोस् के, हामी पनि हेरौँला होइन। भएछ भने 200-500 हजार कि त हामी पनि किनौँला। जुन तल छन्, बटममा छन्, 9 महिनाको बटम हेर्ने हो म त। 9 महिनाको बटमतिर भएको कम्पनीहरू हेर्ने, किन्ने, खाने, तुच्छ तुच्छ।
चन्द्रगिरी हिल दाइ, चन्द्रगिरी हिल।
त्यसमा चाहिँ नजाउँ होला दाजु।
माइला काकाले ठेला ठेले।
माइला दाई कहाँको काका दाई,
ए माइला दाइ, सरी सरी।
एनटिसी पनि छ दाइ, एनटिसी।
एनटिसी पनि माइला दाईले गिजो लिएर जम्मै भाँड भैलो त्यो केटाकेटीले त्यो दिशा खेलाउँछ नि गाउँघरतिर सानोमा, त्यस्तै बनायो त्यो।
अब मुक्तिनाथ विकास ब्याङ्क पनि छ दाइ।
त्यो त मसँग अलिअलि छ,
मुक्तिनाथ विकास ब्याङ्कमा त ठुलै खेलाडी।
त्यो राखे,
अब अर्को पनि छ, नेरुडे मिरमिरे पनि छ दाइ।
त्यो लोमा छैन होला भन्छु म त, छ कि हुन सक्छ
किन छैन? ल गएर हेर्नु त दाइ, लगभग 6-7% मात्र माथि छ तपाईँको त्यो त अझै।
अझै एउटा छ सबैभन्दा लो।
अप्पर तामाकोसी।
अँ।
त्यो पनि मैले एउटा ठुलो ब्रोकरले चलाउने रे भन्ने कुरो 3-4 हप्ता अगाडि सुनेको थिएँ होइन।
हेर्नुहोस्।
ठुलो ब्रोकरले चलाउँछ अरे भन्ने सुनेको थिएँ, त्यसले अलिकति 20-50 हजार किता किने पनि थियो, 1-2 लाख किता किनेछ भने म पनि छिर्छु भनेको थिएँ, पछि सेल हान्यो त्यसले, बोकेन। अनि मैले त्यो अफर चाहिँ छोडिदिएको, मैले हेरेर छोडेको हो त्यो। त्यो मान्छेको नाम नलिउँ त अरे, मान्छेले कस्तो दिक्क लाग्यो यार। केही फरक पर्दैन कि कसले के भन्छ, आफू आफ्नो हिसाबले लाने हो। उसले जे भन्यो मैले किन्ने बेच्ने निर्णय आफ्नो हिसाबले गरेको छु होइन। हिजो तपाईँहरू सबैको माझमा हामी 300 500 600 पुगे, 600 पुगेपछि मैले विज्ञापन गरेँ होइन, 300तिर हुँदाखेरि विज्ञापन गरिदिए हो मैले पनि त्यो कम्पनी। अब माल्दाले 500 कटेपछि विज्ञापन गरेँ त म के भन्नु, मैले त 300 हुँदै विज्ञापन गरेँ हो।
यो सिजिएस त कोही छिर्न खोज्यो कि 10-15 हजार 20 हजार ठेलिहाल्दो रहेछ।
सिजिएसमा मेरो एउटा स्ट्राटेजी छ, मेरो सोचाइ छ, त्यो पछि अब के हुन्छ थाहा छैन, लागु हुन्छ कि हुँदैन थाहा छैन होइन। मेरो अब यो दुई सास कहिले सिधिन्छ कहिले पकाइन्छ, बेलुका सुतेर बिहान उठिन्छ कि उठिँदैन थाहा छैन। बाँचिरहेछ भने नेक्स्ट बियरको चाहिँ बटममा टार्गेटमा राखेको छु मैले त्यो चाहिँ।
यो इएनएल कस्तो हुन्छ सर? इएनएल हेर्दाखेरि अर्को बियरको लागि।
हुन्छ हुन्छ, इएनएल पनि पर्खिनु पर्यो। इएनएल पनि अहिलेको प्राइसमा किनेर अब माथि जाला नजाला दोस्रो कुरो भयो होइन। अब अर्को बियरिसको के कुरा गर्ने हो, मैले त्यो साथीहरूले त्यो चन्द्रगिरीको कुरा गरे भएर चाहिँ मैले यसो दिमागमा भएको कुरो मैले भनिदिइहालेँ हो होइन। अरू कम्पनी पनि त्यो नमरी बाँचिएछ भने फेरि अर्को बियरिसमा पनि यहीँ भेटौँला नि, क्लब हाउस भएछ भने हुन्छ, नभए अरू केही होला। अरू कुनै च्यानल यो बन्द भएछ भने नि अर्को कुनै च्यानल माध्यमबाट हामी भेटघाट हुनुपर्छ। क्लब हाउसका सब फेकेहरू एकतिर भेला हुनुपर्छ, बुलमा पनि बियरिसमा पनि। सर्वोत्तम 1500 भन्ने कुरो रहेछ, 1500 चाहिँ होइन 1000को टार्गेट आएको छ अरे भन्ने कुरो चाहिँ मैले यता कता सुनिरहेको थिएँ होइन, थाहा छैन चल्छ कि चल्छ। अब मार्केटै चल्यो भने चल्ला, नत्र भने त गाह्रो हुन्छ नि, एउटा मात्रै कम्पनी चलाएर।
Yes. Honey, the bird is big. It's that big. It's just crazy. I'm not gonna tell her how much time is left, but she has to
ल हाम्रो केशव सरले लेख्नु भएको छ NLIC, AKJCL, GHL, SRLI, IGI, SWMF, HIDCL बटममा छ अरे। कहाँ एचआइडिसिएल कहाँ छ बटममा? एचआइडिसिएल डबल भइसक्यो, डबल प्राइस छ।
एचआइडिसिएलको प्राइस
एचआइडिसिएलको टार्गेट भनेको 420 हो, त्यो भनेको पनि अझै सर्ट टर्म टार्गेट हो। त्यो हिसाबले हेर्दाखेरि त लगभग 550 600को रेन्ज राख्दा त त्यो त आधैमा छ।
ए भाइ हामीले 160-70मा रेकमेन्ड गरेको कम्पनी हो भाइ,
गरेर के गर्ने त अनि 200 नपुग्दै फाल्नुभयो होला त अनि तपाईँले नै फेरि।
मसँग छ है 150को, 150को अझै छ है।
मसँग थिएन त्यहाँ रेकमेन्ड गरेको मान्छेले आफैसँग हुनुपर्छ भन्ने थिएन क्या, मसँग थिएन तर मैले रेकमेन्ड गरेँ हो कि मसँग
त्यो होइन,
मसँग छ है।
अहिले पनि।
अब के गर्ने दाइ? 14वटा रातो क्यान्डलको टार्गेट दिँदै गर्दा म आफैले नबेचिकन होल्डमा बसेको मान्छे म यो दाइ, यस्तो हुन्छ दाइ। त्यो भएर यो के गर्ने दाइ?
मसँग चाहिँ छ है।
लक्ष्मी दाइ 160मा किन भने नि 170मा किन भने आफूले किनेन कमाइएन बेच भनेर बेचिएन भने त त्यही त हो नि। अनि चिलिम च्वाट तपाईँ हामी।
त्यो एसएमएचएल जस्तो कम्पनी भन्नु पर्यो रश्मि दाइ, कम्तीमा 2 गुणा नभए भने 3 गुणा हुने।
तपाईँलाई 2 गुणा हुने, 3 गुणा, 4 गुणा, 5 गुणा भयो भने तपाईँले राखिराख्यो भए 3 गुणा त तपाईँले बेच्न पाउनुहुन्थ्यो। अब तपाईँलाई मैले भनेको अर्को कम्पनी हो, तपाईँले अब त्यसलाई वास्ता गर्नु भएन या लङ टर्म होल्ड गर्न डराउनु भयो। 300मा सानीमा हाइड्रो तपाईँ प्लेजै गरेर राखिदिनु भनेको थिएँ मैले 300मा। तपाईँलाई मैले फर्स्ट रेकमेन्ड गरेको कम्पनी सानीमा हाइड्रो हेर्नु, फर्स्ट नम्बर 1मा 300तिर हुँदा 2 वर्ष अगाडि नै होला त्यो कुरो होइन। अब त्यस्तै कुरो अब के गर्ने, अब भविष्यमा हुन्छ कि हुँदैन थाहा छैन। अब डबल हुने त एचआइडिसिएल निफ्रा पनि डबल हुन्छन् जस्तो लाग्छ मलाई।
माइला दाइले अलिक गरेको सर।
बुल टप लाग्दा डबल चाहिँ 726मा बेचेको मैले 40 किता निफ्रा 726मा, त्यो मूल्य मैले नेप्से 1800 हुँदै।
सास कहिले डबल हुन्छ सर? राइट साइड खानुपर्ने हो सास डबल हुनलाई?
हजुर कुनको सास
सास।
त्यो पनि अब खोइ हाई क्यापतिर मान्छे लागेको छैनन्। बरु अब फेरि तल आयो भनेदेखि मलाई चाहिँ एनजिपिएल हुन्छ कि जस्तो लाग्छ।
कुन भन्नुभएको सर?
एनजिपिएल सही हो।
एनजिपिएल
एनजिपिएल त आज पनि किनेको भए हुन्थ्यो त सुरुमा।
300 मुनि झऱ्यो भने म पनि झम्टिने भनेर बसिरहेको छ, झरेन के गर्ने त मैले, मेरो के दोष, झरेन। म झम्टिने 300 मुनि झऱ्यो भए म एकपल्ट झम्टिन्थेँ। एनजी
300 तल त आउन नदेला नि सर, अब धेरै किनेको छ।
होइन आज 12मा त 12 त आजै आएको थियो होइन, नझर्ला झर्नै।
हजुर सर, 11 हो कि 12सम्म आएको थियो आज सुरुमा।
अनि एसपिडिएल भन्नु न भन्नु, एसपिडिएल पनि हुन्छ जस्तो लाग्छ है मलाई यो प्राइसमा। एसपिडिएल पनि हुन्छ खानालाई, कति खान पाइन्छ।
यो युएमएचएल चाहिँ कति पुऱ्याउला नि सर?
युनाइटेड मोदी र एसपिडिएलमा फन्डामेन्टल हेर्दाखेरि त मलाई एसपिडिएल ठिक लाग्छ। अब मोदीमा चाहिँ हाम्रो 62 नम्बरतिर सम्पर्क गर्नुपर्छ सर, यस युएमएचएल कति पुग्छ भन्नलाई।
राइटको फन्डा छ भन्छ नि त अनि।
त्यो राइट खाने कहिले कहिले तल किनेको मान्छे अहिले पैसा 50 गरेर तपाईँलाई किन खानु पऱ्यो, 50% क्यापिटल गेनै भइसक्यो मान्छेलाई।
दाइ दाइ युएनएसपिएल
ए 50-60 लाख किता किनिसकेको छ 62ले भन्दै।
दाइ, युएनएसपिएल भन्ने चाहिँ कस्तो होला त दाइ? युएनएसपिएल कस्तो होला दाइ, लक्ष्मी दाइ?
युनियन हाइड्रो पावर त्यो पनि अब लो क्याप, लकिङ खुलेकोमा लो क्याप त्यही हो मैले देखेको, अलिक फन्डामेन्टल पनि ठिक ठिकै, अनि क्यापिटल चाहिँ 70-8।
त्यसको दाइ मैले यसो हेरेको दाइ, सुन्नु न, त्यसको तिर्न बाँकी लोनै छैन रहेछ दाइ अब।
ए तपाईँ नचाट्नु है अब मलाई, तपाईँ अस्तिदेखि विज्ञापन गरिरहेको मान्छे, आवाज चिनेर अहिले मैले चिनेँ ल। मैले चिनेँ तपाईँलाई।
होइन तपाईँलाई अलि मलाई भन्दा राम्रो छ।
यो एमएचएल चाहिँ कस्तो हुन्छ?
के एमएचएनएल?
MHL
MHL Mandakini होइन,
Modi hydro power.
Modi ML
मोदीको त एमइएल हो नि।
नाउँ थाहा छैन, थर नाउँ थाहा छैन, थर थाहा छैन, ठेगाना थाहा छैन, यस्तो थालले पनि मोदीको अब तल तल आएको बेला सबै हाइड्रो चल्यो भने यसले पनि ट्रेड गर्न हुन्छ।
MEL
इन्भेस्टिङ
MEL भनेको एमइएल।
एमएलले 5-10 वर्ष केही पनि दिँदैन होला जस्तो लाग्छ मलाई।
यो एचबिपिएल
5-10 वर्ष इन्टु 2 गर्दैन त।
डिभिडेन्डको हिसाबले अब ट्रेड गर्न चाहिँ हुन्छ, डिभिडेन्ड दिएर कुन चाहिँ हाइड्रो चले हो र होइन, तपाईँको ट्रेड गर्नलाई हाइड्रोमा मुभ आयो भने सस्तो छ। अब लकिङ नखुलुन्जेल हेर्नु, लकिङ खुलेपछि छोडेर भाग्नु। लकिङ खुल्नुभन्दा अगाडि नै
रसुवागढी
त्यो एलआइसिएन भन्ने राम्रो चाहिँ के हो यो?
प्रकाश सरलाई सोध्नुपर्छ त्यो।
प्रकाश दाइलाई सोध्नुपर्छ।
यो मुड फ्रेस गरौँ है एउटा यो टिकटकमा रमाइलो रहेछ हेर्नुहोस् है।
कोही कोहीले चाहिँ लिटरली मसँग आएर दुई दिनको जिन्दगी हो, हाँस्नुपर्छ, खेल्नुपर्छ, रमाउनु पर्छ अरे। ए हो र, ए हो र, त्यो मेरो भाग्यमा भगवान्ले त्यो भाग्य लेख्ने दिन लेख्दै लेख्नु भएन कि छुटाउनु भएछ, बिर्सनु भएछ, भुल्नु भएछ, I don't know, तर त्यो लेखेन के मेरो भाग्यमा, लेखेन, लेखिएन। लिटरली म कुनै कुरामा खुसी हुन्छु भनेर जान्छु, म अब म हाँस्छु है भनेर म मनदेखि हाँसेको अरे, म बिहानदेखि साँझसम्म रुनुपर्छ। मैले यसो गरेर हाँसेको देख्ने बित्तिकै मेरो ओभर थिङ्कलाई नट.
यस्तो पनि मुड फ्रेस हुन्छ भन्ने कुरा भएन, यस्तो पनि मुड फ्रेस हुन्छ भन्ने कुरा आयो। विवेकजी लु तपाईँ दिनुहोस् त मुड फ्रेस।
ल विवेक दाइ
लक्ष्मी
त्यो
जाओस् दाइ।
दाईको बिहानको।
ओठ कसरी विवेकजी ओठ कसरी भिजाउने अरे? ल्याप ल्याप गरेर, ल्याप ल्याप गरेर, ल्याप ल्याप पख्नु न यार, अझै बाँकी।
खानु हो दाइ, खानु हो के गरेर रहेछ?
जिब्रो निकालेर ओठ चाहिँ भिजाउँदै गर्नुहोस्, ल्याप ल्याप गरेर है। लास्टै टेन्सन भयो भए ओठ मुख सुक्यो भए पानी खानुहोस्, कुला गर्नुहोस्, अनि जिब्रो रसिलो हुन्छ। यसो जिब्रो ल्याप निकाल्ने, ओठ भिजाउने, ओठ मुख ओठ सुक्यो भए ल्याप ल्याप गरेर, ल्याप ल्याप गरेर।
ल थाहा पाउनु भयो लक्ष्मी दाइ, किन के गर्ने रे
है लास्टै कमेडी गर्छ नि दाइ तपाईँ। कलाकार हो दाइ तपाईँ पहिला?
होइन, यो मान्छे 58ले 1 अर्बको सेयर बेच्यो भने कोही बोल्दैन, ओठ मुख सुकाएर बसेर छन्। अनि मैले यो जिब्रो निकाल्ने ओठ भिजाउँदै गर्नु भनेको, सुकेपछि के यसो
दाइ? जालमा फस्नु भयो।
तपाईँ पहिला पक्कै बाँझो खेतमा धान रोप्ने कार्यक्रममा खेल्नु भएको थियो लक्ष्मी दाईको।
जिब्रो निकालेर ओठ चाहिँ भिजाउँदै गर्नुहोस्, ल्याप गरेर है। लास्टै टेन्सन भयो भए ओठ मुख सुक्यो भए पानी खानुहोस्, कुला गर्नुहोस्, अनि जिब्रो रसिलो हुन्छ। यसो जिब्रो ल्याप निकाल्ने, ओठ भिजाउने, ओठ मुख ल्याप ल्याप ल्याप
नम्रता दाईले भएको छ है, केमा गर्ने, कसलाई गर्ने?
प्रश्न त पुरा पढिदिनु पर्यो यार। मैले केमा मात्र भनेको छुइनँ, कहाँ गर्ने, के का लागि गर्ने भनेको छु। लक्ष्मी दाई, खोइ जवाफ आएन यार।
हो दाइ।
58को सेलमा।
होइन, हिजो 58ले
मलाई साँच्चीकै घटाइदियो। त्यसरी आएर कराउनुहुन्छ क्लब हाउसमा आएर खेलाडीलाई च्यालेन्ज दिने होइन, हिम्मत छ भने घटाएर देखाऊ, खेलाडी छौ भने भन्ने घटाइदिने यस्तो तालले यार मलाई त अब साह्रै अब आउनु मन पनि लाग्नु छोड्यो यार, चाहिन।
अब हिजो मान्छे बोलेनन् होइन, ओठमुख सुक्यो भएदेखि यसो ओठ जिब्रोले ओठ भिजाउनु भने हो, अलिकति भन्दा भन्दै साथीहरूले एकपल्ट भने हो, तिनपल्ट बनाइदिएछन्।
यो रणराज दाइ फेरि माथि नआउने मान्छे लक्ष्मी दाइ, त्यो ल्याप ल्याप चाट्ने भनेपछि चाहिँ दाइ माथि आएको हुन्, नत्र आउने नआउने नि दाइ।
नाटक गर्छ केटो, म जहिले आइरहेको छु
चाट्ने त भने छैन है मैले।
यहाँ। ल लक्ष्मी दाई, ल हेर्नुहोस् यो सामाजिक सञ्जालको पावर कति हुँदो रहेछ हेर्नुहोस्। मङ्सिर 11 गते मान्छे कुटेको भिडियो हिजो आज सामाजिक सञ्जालमा आउँदाखेरि ट्राफिकलाई ड्यामका ड्याम कारवाही गरेछ आज। ल
नमस्कार नवराज
त्यो कुटाइ खाने त प्रफिटै जस्तो थियो यार, प्रफिटै हो कि होइन?
है। नमस्कार नवराज सर।
नमस्कार नमस्कार।
प्रोफिट भाइ त्यस्तो कुटाइ खाने मान्छे हो, कुट्ने मान्छे हो त प्रोफिट भाइ त। ट्राफिक हो क्या प्रोफिट भाइ?
त्यो लक्ष्मी दाईको एउटा त्यो मुटु हातमा लिएको वाला थियो नि विवेकजी, त्यो बजाउनु त।
प्रोफिट भाइले एचआरडिसलमा हाम्रो अशोक सरले कुट्नु भयो हेर्नुहोस्।
म यहीँ छु भनिदिइहाल्छु नि, मान्छे यतिमा आउँछ भने मान्छेलाई यता कुदा छ उता कुदा, मान्छेको मुटु हातमा बोकेर कुदिरहेछन् मान्छेहरू।
नवराज टक्लो।
मान्छेको मुटु हातमा मुटु हातमा मुटु हातमा मुटु हातमा बोकेर कुदिरह।
त्यो ल्याप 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 भन्ने सुनौ न विवेक सर।
अरे तपाईँले अहिले भन्दा चाहिँ अब मिलाएर भन्नुहुन्छ लक्ष्मी दाई, तर त्यो अर्कै पाराले सुनिन्छ नि त। पहिला अब कुन मोडमा कुन एउटा जोसमा भन्या हुन्छ, अनि अहिले भन्दा त मिलाएर भनिन्छ नि त फेरि।
माथि आउनु भइहाल्यो, ल भनिहाल्नु
त्यो बाल्न बेचेका कुरा गरेको छ, मान्छेको सम्पत्ति यति आउँछ उति आउँछ भनेको छ, मान्छेलाई तर्साएको छ, यता कुदाएको छ उता कुदाएको छ, मान्छेको मुटु हातमा बोकेर कुदिरहेछन् मान्छेहरू।
लामा भाइ,
त्यस्तो भन्यो भने।
लामा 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 भाइ, हेलो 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 लामा भाइ।
नवराज सर अनि आज कसलाई सपोर्ट गर्नुहुन्छ सर?
अब यो धेरै पीडित भएको महँगा महँगा खेलाडी पनि किन्ने, कहिल्यै सफलता नपाउने, यसो यो बेङ्गलोरले केही गरे पनि हुन्थ्यो, गर्छ कि गर्दैन।
ए नवराज सर, मलाई एउटा कुरा सोध्नु, त्यो तपाईँकै आवाज हो कि के हो? एउटा छारष्ट भिडियो बजाउँछ त बन्टुले, के हो त्यो? तपाईँले पहिला 3200 हुँदा टाका बोलेकै हो, त्यस्तो के हो?
मेरो कुरा सुन्नु छैन तपाईँ जानु, म 24 घन्टा हुन्छ। कहिलेदेखि आउनुभयो क्लब हाउस? हामी 24 घन्टा, हामी यहाँ 4 वर्षदेखि सुनिरहेका छौँ। 4 वर्ष त म 5 वर्षदेखि छु।
त्यो एउटा केटीलाई भनेको
सरलाई धेरै ल्याङ्ग्वेज।
हो, छाडा छाडा बोलेको
छाडा होइन त्यो। अब यो अब सामाजिक सञ्जालमा त्यो शब्द छाडा भनेको त्यो बोल्न नआउने जस्तो होइन। अब सामाजिक सञ्जालमा त्यो शब्द अब महिलावादी डलरवादीहरूले पचाउँदैनन्, व्यवहारिक रूपमा त्यो प्राय जसो हामीले हिजो आज पनि अहिले पनि प्रयोग गरिरहेको शब्द हो त्यो। त्यो मैले मेरै वर्ड हो त्यो। मैले एकदम त्यो हुन्छ नि, त्यो मान्छे हदभन्दा माथि पार गरेपछि के गर्छ त अरू होइन। त्यो मैले बोलेको, मैले भने हो।
को आइज, को होस् त आइज भन्ने त्यो खालको एउटा भिडियो बजाउँछ।
तिनीहरू त हरायो त सर। अनि
होइन, म त्यो नचाहिने त्यो यताउता होइन, त्यो मैले बोलेको हो, त्यो मैले बोलेको हो, म आफूले बोलेको कुरा मैले बोलेको हो त्यो। त्यो मैले भने त्यो रियलै हो त्यो।
त्यो त युट्युबतिर पनि छ नवराज सर अझै।
तर लेडिजलाई मुख छाड्नु हुन्थेन कि नवराज सर तपाईँले एउटा लेडिजलाई।
नवराज सरलाई जिस्काउँदै तल फ्याँकिरहेको थियो हौ त्यतिखेर।
अब सिधै त्यो 3 वर्ष अगाडि कुरा म हो कि होइन? अब अनि हामी कहाँ कुरा यीहरूमा थियौँ, अब हामी भिडियोमा पुग्यौँ, अब हामी कता जान्छौँ?
मेरो एउटा सिद्धान्त चाहिँ मान्दिनेलाई मानिदिने हो, सानिदिनेलाई सानिदिने, खोज्न आए हानिदिने हो कि, मेरो सिद्धान्त हो।
अब हामी
आदमी नहीं है आप, बस जरा गाली कम दिया कीजिए।
होइन, नवराज सरको सबै कुरा ठिक छ, तर एउटा लेडिजलाई गाली दिनु त मलाई नराम्रो लागेको थियो।
अनि हानिदिने हो दाइ, अनि सकेन भने टापिदिने पनि हो दाइ फेरि।
होइन, त्यो त के अरे एउटा ऊ छ नि त, एउटा त्यसको लागि पनि एउटा यस्तो ऊ छ कि आइलागे जाइलाग्ने होइन, तर कुट्न आए भाग्ने भन्छन् धेरैले। म चाहिँ कुट्न आए हान्ने हो क्या, के खाने हो के दिने हो क्या।
म त खान चाहिँ बस्दिनँ दाइ, हेर्नु सक्नु नसकेला जस्तो लाग्ने टाप हान्यो, चप्पल हातमा लिएर टाप।
होइन, म फेरि कसैसँग त्यो आफै न्यु खोजेर जान्न नि त, म न्यु खोजेर जान्न, म सकभर म त्यो ल्याङल्याङ गर्नेहरूसँबाट नि अलिकति पनि खोजी खोजी पछि लागि लागि न्यु खोजेर आउँछ भने चाहिँ अनि त्यसलाई राम्रैसँग दिने हो क्या।
अनि दिन सकिएन भने त गर्ने के त नि अब दाइ? गल्ती नहुँदा हुँदै पनि गल्ती गल्ती नहुँदा हुँदै पनि अब सोल्टी आयो ड्याङडुङ पार्यो, अब सकिएन जस्तो लाग्यो भने त टाप हान्नु पर्ने दाइ।
दिन सकिएन भने सुनेर बस्ने।
कहाँ ज्यानको बाजी लाएर बसिन् त यहाँ? म त टाप हान्थेँ। म त यो मेरो जिन्दगीको मलाई धेरै माया छ दाइ।
नवराज सर कहाँ भाग्नुहुन्छ हौ? नवराज सर अनि अलि गोर्खाली।
के हो आज त गगन थापाले पनि अब यो यस्तै ताल हो भने हामी त बाहिर बस्छौँ भन्दैछ त, फेरि प्रचण्डको चाहना पुरा हुन्छ कि क्या हो यस्तो तालले?
प्रचण्डले पनि अनि त्यसपछि आफ्नो संसदीय दलको मिटिङमा त अनि रेडी अवस्थामा बस्नु, शेरबहादुर आएपछि सत्ता समीकरण परिवर्तन हुन सक्छ भन्ने जस्तो कुरो गरेछ भनेर भन्दै थिए।
प्रचण्डको अहिले एउटा अग्नि परीक्षा के छ भने काङ्ग्रेससँग मिलेर सरकार बनाएर रविलाई बाहिर निकाल्नु छ क्या। ऊ आफू प्रधानमन्त्री भएको बेलामा स्वयं उसले रोस्टमबाट बोलेको, त्यसपछि प्रहरी प्रमुखले स्वयं बोलेको, त्यो प्रचण्डलाई त्यो चाहिँ 84मा एकदम ठुलो त्यो पासो हुनेवाला छ क्या त्यो वर्ड चाहिँ, जुन तरिकाले उसले भनेको छ त्यो ख्याल बाहिर त्यो माइकमा भाषण गरेको दुनियाँ दिवाना गरेको कसैलाई मतलब हुँदैन, तर रोस्टममा रेकर्ड गरेको चिज भनेको त्यो अलिक फरक चिज हो क्या, त्यसको मान्यता अलिक फरक हुन्छ।
Hi guys, hi guys. कुरा के भने यसो साँझतिर त क्लबतिर पनि जानुपर्छ क्या।
प्रकाश दाई नमस्कार, साँझको नमस्कार मेरो दाई।
हाई गाइज, नमस्कार प्रफुल्ल ब्रदर, नमस्कार। पहिलो नमस्कार गर्नु, I think it is one number one.
दाई दाई हाम्रो एचआइडिसिएलको कुरा एकचोटि गर्नुहोस् अनि अगाडि जाउँ।
Oh, just wait, wait, wait. I'll get back. I'll get into that later. अहिलेलाई चाहिँ के भने अब यसो साँझतिर त यसो खाजा खायो, अनि त्यसपछि क्लबतिर छिर्ने। म विदेशमा हुँदा त अनि के गर्ने त, केही काम हुन्थेन, ल क्लबतिर छिरौँ न त भनेर क्लबतिर आनन्दले गयो, त्यस्तो गरिन्थ्यो के पहिलाको कुरो। अनि त्यही भएर अहिले नि मलाई क्लबको याद आयो क्या। अनि क्लब भनेर आएपछि यसो गफसप अलि मिठो गफ निकाल्नु न, यसो मिठो तपाईँले निकाल्नुभयो एचआइडिसिएलको होइन निकाल्नुभयो।
2000 पुगेर होला सर आज।
I think that is of common interest, हामी सबैजनालाई इन्ट्रेस्ट हुने त्यो कमन इन्ट्रेस्ट के हो। एचआइडिसिएल अब इन्भेस्टमेन्ट सेक्टर होइन र प्रफुल्ल बदन?
हजुर दाई, एकदमै मेरो दाई।
मेरो चाहिँ एउटा कुरा के छ भने नुवाकोटे बालाई भनेर प्रकाश पन्तलाई गभर्नर नियुक्त गर्नु पर्यो, सिधा कुरो।
होइन, मैले गभर्नर भयो भने नवराजी अरू त भन्नु तपाईँभन्दा राम्रै चलाउँछु नवराजी। अब तपाईँले त्यो उसमा गरे जस्तो त्यो चौधरी ग्रुपमा गरे जस्तो चाहिँ गर्न त्यो काम गर्न सक्दिनँ होला, तर मैले गभर्नर चलायो भने तपाईँभन्दा राम्रै चलाउँछु। किन भन्दा मसँग 15 वर्ष त नेपाल सरकारकै काम गरेको अनुभव छ।
अनि प्रकाश दाई, मैले एउटा कुरा
कुरो बुझ्नुभयो नवराजी?
यहाँ 8-7
कुरो बुझ्नुभयो नवराजी?
नबुझेको नि, यो अहिलेको संयन्त्रमा चाहिँ तपाईँको अलिकति पढे लेखेका, उमेर भएका अलि राम्रा मान्छे चाहिँ मन्त्रीमा नटिक्ने रहेछन् है, कि समानुपातिकबाट आएका, वृद्ध भत्ता खाने बेलामा मुखै बाँदरको जस्तो भएका, डेट एक्सपायर भएका मात्रै चाहिने रहेछ।
यहाँ
अँ, जस्तै जस्तै
होइन नवराजी, अब यो कुरा चाहिँ अब हो, अब यो कुरा चाहिँ अहिले मात्रै सुरु गरे होइन। हाम्रो रामशरण श्यामशरण कि प्रकाश शरण प्रकाश शरण महत अर्थमन्त्री हो कि होइन भन्नुहोस्?
जस्तै जस्तै भन्नुभयो त्यो चाहिँ शिक्षा मन्त्री हो है।
ऊ टिके त हो नि, म त टिके भन्छु के, समानुपातिको लागि त टिके भन्छु म त टिके भन्छु।
नारायण काजी नै गृहमन्त्री।
नवराज सर पनि काङ्ग्रेसमा जोडिनु भएको छैन नवराज सर?
त्यो पार्टीको कुरा
त्यो त तपाईँको अनि के अरे उता के अरे नारायण काजी श्रेष्ठ पनि त टिके होइन र लक्ष्मी दाई, त्यो पनि त टिके भएर गृहमन्त्री चलाएको हो नि
अनि एचआइडिसिएलको प्रफुल्ल बदर एचआइडिसिएलको कुरा गर्दा त्यो सुन्नु न नवराजी, को
हो हो हो,
को को
हाम्रा प्रचण्डका साथी।
नारायण काजी श्रेष्ठ।
खोइ मैले बुझिनँ।
को भन्नु त म पनि चिन्छु होला, अब टिके हो कि टिके, ए नारायण श्रेष्ठ टिके, टिके त टिके हो नि, सबै पार्टीका टिकेहरू छन् नि, सबै पार्टीका टिकेहरू।
नारायण काजी श्रेष्ठ भन्नुभएको के प्रकाश सर? नारायण काजी श्रेष्ठ।
टिके उनले चाहिँ आफ्नो मान्छेलाई चाहिँ टिका लगाएर दिनुपर्ने, अब के गर्ने देशको विडम्बना यो गरिबी गरिबी हामी
तपाईँको यतिखेर चाहिँ त्यो अलिकति नियम कानुनले बाधा नपुर्याएर यतिखेर चाहिँ टिकेलाई प्रधानमन्त्री पनि बनाउन पाइन्छ भन्ने हो भने दाजुले सर्लकै भाउजूलाई प्रधानमन्त्री बनाएर आफू रिटायर हुन्छ।
स्योर। त्यसमा त कुरै त्यसमा कुनै दुई मात्रै छैन, त्यो 100% सहमत नवराजी म तपाईँसँग।
अनि तपाईँहरू दुईजना काङ्ग्रेस अनि यहाँ आएर सामाजिक सञ्जालमा रिस पहिरो भयो, शेरबहादुरलाई हटाउनुहोस् न।
लामाजी त्यस्तो होइन क्या, अब हटाउने भनेर अब काम क्रियाकलापले हट्ने हो। हेर्नुहोस् अब अहिलेको हाम्रा बा, हाम्रा छिमेकी बा, छिमेकी बाको काम क्रियाकलाप चाहिँ एकदम माइनस पोइन्टमा उनको अरू गऱ्यो भने, हिसाब किताब गऱ्यो भने माइनसमा चलेको छ अहिले। उनले माइनस कहाँ कहाँ गरेका छन्?
यस्तो हो क्या प्रकाश दाई र म चाहिँ यस्ता खालका काङ्ग्रेस हौँ।
अब हाम्रो सुन्नु सुन्नु सुन्नु, पहिला सुन्नु, पहिला सुन्नु, उनले माइनस कहाँ कहाँ गरेका छन् भने कुलमानको पख्नु पख्नु न पख्नु न पख्नु, कुरा सुन्नु न, पख्नु न, कुरा सुन्नु।
एमालेका त्यो केपीका उसले चाहिँ I love you KP बा भन्छन्, हामी चाहिँ नराम्रो काम गरेछ भने सेरे बोरा आचिखा भन्छौँ।
उनले चाहिँ हाम्रो बाबाले चाहिँ काम गलत काम कहाँ गरेका छन् भने कुलमानलाई 3 महिना बाँकी थियो, त्यो कम्प्लिट गर्नै दिनु पर्थ्यो, नम्बर 1। हाम्रो त्यो उसको युनिभर्सिटीको प्रोफेसर बराल सरलाई अब त्यहाँ सपोर्ट दिनु पर्थ्यो क्या, सपोर्ट उनलाई खोजेको सपोर्ट उनले कामै नजाने त भिसी भएको छैन नि होला, सबै इभ्यालुएसन गरेर भिसी भएका हुन्, त्यहाँ सपोर्ट गरिदिनु पर्थ्यो। अब कहाँ के मिलेन बराल सरले उता। अब यता शिक्षा मन्त्रीले अनि अब मैले भनेकै यस्तै यस्तैमा सुने हो के भने उनले चाहिँ त्यो 7 बुँदे त्यो के एउटा सहमति चाहिँ ल शिक्षक महासङ्घसँग यस्तो गर्ने, यो हुन्छ कि हुँदैन भनेर देखाउन लाग्दा हुँदैन, यस्तो हुँदैन भनेर लगाइदियो अरे। अब त्यस्तो त्यस्तो गलत गलत, अनि त्यसपछि अरू गलत पनि म लिस्ट धेरै बनाउन सक्छु होइन, धेरै। यो चाहिँ हामी जनसमुदायले चाहिँ हामीले हेर्ने चाहिँ what is the visible result, भित्र के छ हामीलाई के थाहा। What we need to see is the what is visible. हामीले के देख्न सक्यौँ? यही देख्न सक्यौँ, हामीले त यही देख्न सक्यौँ, अरू त केही देखाएको छैन। ल भन्नु, I stop here. अब तपाईँको भन्नु त, कसले अघि भन्नु खोज्नु भएको थियो भन्नु त, तपाईँले के भन्नु खोज्नु भएको थियो भन्नु, I stop here. ब्रदरले एचआइडिसिएलको कुरा गर्दै हुनुहुन्थ्यो नि, एचआइडिसिएल कुरा गर्दै हुनुहुन्थ्यो नि, कन्टिन्यू यो कन्टिन्यू अन एचआइडिसिएलमा गर्नु। त्यस्तै अरू कुनै अब एकदम हाई भोल्युममा ट्रान्ज्याक्सन भएको अर्थात् एकदम ऱ्यापिडली बढेको धेरै भोलाटाइल त्यस्तो त्यस्तो स्क्रिप्टहरूको पनि कुरा गर्नुभयो भने स्पेसिफिक भएर गर्नुहोस्। अनि अडियन्सलाई पनि that will be fair के, अडियन्सले नि अब अलिअलि यसो गफसफ साझतिर गफ सुन्नलाई आउने हुन्, अब हाम्रै ती थोत्रा थाङ्रा गफ सुनेर बस्नु त छैन नि।
अनि नवराज सर, अनि आज नवराज सरले आज सुनिता डङ्गलको भाषण त सुन्नुभयो होला नवराज सर, त्यसको बारेमा केही यसो टिप्पणी?
हजुर
सुनिसके त्यसलाई अब त्यो अलिकति हुन्छ नि, त्यो धेरै उम्लेखी हो होइन, चुमुक चुमुक भएको हो त्यसलाई। अब त्यो बालेनले आज लेखेको स्ट्याटस राम्रोसँग पढ्नु, त्यो बालेनले लेखेको स्ट्याटस साँच्चै त्यसलाई चाहिँ मनन गर्ने हो भने नि त्यहाँ अहिले त्यहाँ भएका ती जनप्रतिनिधि भन्नुहोस्, त्यो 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 गुरा गाई हो कि गुरा गोरु हो, ती सब सोलो ढोलो खोरमा जान्छन्। अब अहिले सत्ताको त्यो माहौल छ, बल मिच्याइ छ होइन। त्यो मैले त्यो बालेनले एकदम लामो छ स्ट्याटस चाहिँ, तर मैले सबै पढेँ त्यो होइन। त्यो सुनिता डङ्गलले चाहिँ अब त्यो 84लाई तयारी गर्नको लागि त्यो गरे होला, तर जति ऊ नबोलेर मौन बसेर बालेनसँग मिलेर काम गर्दा जति माथि थियो नि त्यसको त्यो हुन्छ। अब त्यो सुनितालाई गाली गर्छन् हेर्नुहोस् धेरैले, अब त्यस्तै ताल हो भने त्यो महेश बस्नेतको हालत हुन्छ जुन बेला चाहिँ उनले त्यो चुनावको बेलामा।
मलाई पनि ठ्याक्कै त्यही लागेको हो क्या, मलाई पनि ठ्याक्कै त्यही लागेर अनि मैले सोधेको क्या नवराज दाइ तपाईँको चाहिँ विचार कस्तो छ?
नवराजी पढ्नु पढ्नु नवराजी, तपाईँले जुन पढ्नु भएको थियो नि बालेनको स्टेटस, मैले पनि पढेँ, तर पुरा पढ्न चाहिँ असाध्यै झ्याउला, असाध्यै लामो रहेछ। तर फर्स्ट प्याराग्राफहरू पढ्दा चाहिँ it began with the correct ऊ हो जस्तो लागेको छ।
मैले सबै पढेँ दाइ, मैले त्यसको चाहिँ एकदम मलाई चाख लारै पढेँ।
अब फिगर्सहरू नै लेखेर, डाटा नै लेखेर सम्झौताकै गलत डाटा त लेखाएको छैन उसले, गलत डाटा त लेखाएको छैन, त्यो भोलि नै भेरिफिकेसन
होइन, उसले छोटकरीमा माथिको हरफ दुईटा त्यो ऊ मात्रै पढ्यो भने पनि छोटकरीमा पढ्दाखेरि पनि बुझिन्छ क्या त्यहाँनिर भाव चाहिँ।
हो हो हो, मैले त्यो भएर पछि चाहिँ पढिनँ कि, पछि चाहिँ पढिनँ मैले।
तपाईँको त्यो के अरे तपाईँ हामीले यहाँ चर्चा गरेका थियौँ नि प्रकाश दाई, त्यो हिल्टन होटल चाहिँ प्रधानमन्त्री गएर उद्घाटन गर्यो तर नक्सा पास भएको छैन त्यसको भनेर तपाईँ हामीले क्लब हाउसमा चर्चा गरेका थियौँ नि। हो त्यही दिन त्यो हिल्टनको पनि नक्सा पास गरिदिएको रहेछ त्यसले। ल
अब त्यस्तो अब कहिले कहिले अब प्राय यो प्रमुख प्रशासनिक अधिकारीबाट हुन्छ क्या। अब त्यस्तो काम हाम्रो अब पालिकाहरूमा कहिले कहिले चाहिँ अब बाध्यतावश हुन्छ, कहिले कहिले के कारणले हुन्छ, कहिले कहिले के कारणले हुन्छ। अब बाध्यतावश प्रत्येक यो हाम्रो पालिकाहरूमा त्यस्तो गलत कामहरू चाहिँ हाम्रो प्रमुख प्रशासक अधिकारीबाट हुन्छ हेर्नुहोस्। त्यो भएर अब इभन
बाध्यता बस्यो होइन नि दाइ, त्यो तपाईँको त्यो काठमाडौँ
यस्तो गलत
फाइनेन्सियल्ली पनि
टावरको त 5 करोड अफर गरेको भिडियो आइसक्यो नि, 5 करोड त दिन्छु भनेकै रहेछ त।
कार्य भएपछि यहाँ सुन न, गलत कार्य गरेको भएपछि तिनीहरूलाई कारवाही चाहिँ हुन्छ कि हुँदैन त नि प्रकाश सर?
होइन, मलाई ल ए कुरो निकालिहाल्नुभयो। मलाई अहिलेको यो संसदहरूको अब अथवा जसले पठाएको छ नि यो निजामती सेवा संसद होइन, सङ्घीय निजामती ऐन त्यो संसदलाई पठाउने अर्को आउने भएको छ नि, त्यसमा चाहिँ एउटा प्रोभिजन के राख्ने, के उनीहरू सबैजना सांसदहरू त्यो समितिका ऊहरू चाहिँ एग्री गरे अरे भने हामीले चाहिँ कोही भ्रष्टाचार ऊ गरेर उसलाई जागिर गए पनि उसको पेन्सन चाहिँ आउने रे। Stop that nonsense, what is that nonsense? उसको पेन्सन चाहिँ आउने रे। मानिलिउँ तपाईँलाई भ्रष्टाचार गरेको आरोपमा अदालतले दोषी ठहराएर गयो, तपाईँ फुस्किनु जागिर, अब तपाईँको पेन्सन चाहिँ आउने रे, त्यस्तो नि हुन्छ।
त्यो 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 होइन दाइ, त्यो होइन, तपाईँले त्यसलाई आदि मात्रै बुझ्नुभएको छ।
What kind of people?
मलाई पनि पहिला त्यही लागेको थियो र अनि मैले त्यो तिनीहरूको त्यो
ल ल भन्नु त तपाईँ पुरै बुझाउनु त, पुरै बुझाउनु त,
हो
अब चाहिँ पेन्सन रोक्ने भनेको होला।
होइन होइन, यस्तो छ क्या, उनीहरूले भनेको चाहिँ के रहेछ भने जस्तो मानौ कि प्रकाश पन्त भन्नेलाई कसैले आरोप लायो होइन, आरोप लगाइदियो भनौँ न, मानौ अहिलेको रवि लामिछाने जस्तो आरोप लगाइदियो, आरोप लाएर तपाईँ जेल जानुभयो अथवा तपाईँको त्यो सफाइ नहुन्जेल आरोप लागेर जेल जाने बित्तिकै चाहिँ त्यो पेन्सन पट्टा सबै खारेज गरेर ब्लक नगरौँ, एउटा अप्सन राखौँ।
ल पुरै बुझाउनु त।
तर यदि त्यो भोलि अदालतले फैसला गरोस् के, अदालतबाट फैसला भएर उसले माथिल्लो निकायसम्म पुगेर पनि उसले सफाइ पाएन भने त्यो गइ नै गयो, नभए त्यो आरोप लाग्ने बित्तिकै चाहिँ पेन्सन रोक्नु पर्दैन भनेर त्यो रघुजी पन्तले त्यो प्रस्ताव राखेको रहेछ। अनि बाहिर तपाईँको न्युजमा अर्कै तरिकाले आयो, अनि पछि त्यो एकदम तनाव भयो, मैले थेग्न सकिनँ, म घर पनि जान सकिनँ भनेर रघुजीले त्यहाँ त्यो बैठकमै बोलेपछि अहिले चाहिँ यिनीहरूले अब त्यो राखेनन् त्यो प्रस्ताव। अहिले चाहिँ अब त्यो पेन्सन पट्टा रोकिने भनेरै फाइनल गरे यिनीहरूले।
होइन त गर्ने नै त्यही हो नि एकदम क्या। त्यो पेन्सन त्यस्तो मान्छेको त पेन्सनबाट रोका, फिनिस फिनिस फरेभर। त्यो भएर मैले एकखेर बङ्गलादेशमा काम गर्दा चाहिँ त्यहाँ मैले यस्तो कुरा भएको थियो होइन, यसै इन्फर्मल कुरा हुँदा त्यहाँको अफिसरहरूले हाम्रो मेरो काउन्टर पार्टहरूले के कुरा गरेको थियो भने नो नो अब यस्तो हाम्रो त यो अलिकति तलमाथि गऱ्यो भने त्यो पेन्सनै आउँदैन, हाम्रो त सबै तिर्नुपर्छ छुट्टिने बेलामा भने रिटायर हुने बेला हामीले सबै हिसाबको बेरोजगारी सबै फर्सट गर्नुपर्छ, हाम्रो नाममा छ भने नभए हाम्रो पेन्सनै आउँदैन भन्थ्यो क्या मलाई। मैले त्यही सेयर गर्नु खोजेको तपाईँहरूसँग। त्यसो त्यही प्रोभिजन त राख्नुपर्छ नि, नभए त भ्रष्टाचारले उ गरिहाल्छ नि।
त्यही काण्डमा अस्ति मैले प्रकाश सर एउटा मैले लेख पढेको थिएँ कि जापानको 26 वर्षसम्म सरकारी जागिर खाएर गाडी सञ्चालन गाडी हाँकेको मान्छेले 1000 रुपियाँ घुस खाएको थाहा पाएर पब्लिकले कम्प्लेन गरेपछि त्यो 1000 रुपियाँ घुस खाएपछि त्यो 26 वर्षसम्मको त्यो हिसाब किताब गरेर जति आउनुपर्ने पैसा थियो त्यो सबै क्यान्सल गरेर उसलाई जागिरबाटै निकालिदिएछ क्या जापानमा 1000 खाएको।
मान्छेलाई पेन्सनको त माया हुन्छ नि। हजुर, my God, my God, my God. अब त्यस्तो हुन्छ क्या। हामीलाई त्यस्तो प्रोभिजनहरू त अलिक स्ट्रिक्ट नै हुनुपर्छ। अब नवराजीले भने जस्तो हो भनेसम्म चाहिँ होइन, म त कतिसम्म भन्छु भने अब त्योभन्दा नि अब भ्रष्टाचार परेर यत्तिकै त जेलमा जाने होइन, अदालतले पठाउने हो जेलमा। थुनामा त पुलिसले 24 घन्टा नै राख्ने हो, जेलमै उसमा राख्ने त अदालतले गर्ने हो। अदालतले गरे अदालतले पूर्वपक्षको लागि, रविलाई त पूर्वपक्षको लागि थुनामा राखेको हो नि। रविलाई जेलर भने उसलाई दोषी फैसला गरेर त जेलमा राखे होइन, उसलाई त पूर्वपक्षको लागि थुनामा राख्नु भने हो अदालतले त। अब अस्ति अर्को फेरि अब के के अब अदालत कानुन एउटै हो, ल क्याम्पस एउटै हो, प्रोफेसर एउटै हुन्, लोकसेवा तिनको ल न्याय सेवाको जाँच एउटै हो। एउटाले पास गरे एउटाको न्यायाधीशले चाहिँ एउटा फैसला गरिदिने, अर्को त्यही पढेको न्यायाधीश अलिकति 2-4 वर्ष यतिकै कुर्सीमा बस्यो भन्दा अर्को फैसला गरिदिन्छन्। हेर्नुहोस् हाम्रोमा।
प्रकाश दाइ, मैले एउटा सुझाव मैले मेरो आफ्नो तर्फबाट मैले एउटा भनेको छु होइन। मैले के भनेको छु भने यो तपाईँलाई कस्तो लाग्छ भन्नु है त। जस्तो हो, सेम केसमा सेम चिज सेम कानुन पढेर आउँदै गर्दा जिल्लाले सदर गर्छ अथवा उच्चले बदर गर्छ, फेरि सर्वोच्चले अर्कै गर्छ।
मैले त्यही भने त हो नि।
कानुन त किताब पढेर गर्ने होला, धारा उपधारा नियम क ख ग हेर्ने होला, अनि त्यो माथिल्लोमा आएर त्यो चेन्ज भयो भने त्यो तल्लो फैसला गर्ने कारवाही गर्नुपर्छ कि पर्दैन?
अब कारवाही चाहिँ भन, अब त्यही त, अब हाम्रो यो न्याय सेवाको पनि मलाई चाहिँ अब त्यो चिज चाहिँ अब एउटै मैले त्यही त इस्यु उठाइराखेको थिएँ नि, एउटै चिज पढेर अब 2-4 वर्ष ल माथिल्लो उच्च अदालतमा हुने चाहिँ 2-4 वर्ष बढी काम बढी कुर्सीमा बस्या होला, त्यति त हो, अरू के गरेको छ र उसले? ल दुई चारवटा ट्रेनिङ सेनिङ बढी गरे होला, उसको अलिकति बुद्धि बढ्या होला भन्नेसम्म मान्न, त्यो आस्पेक्टबाट मान्न सकियो हेर्नुहोस् होइन। अब त्यो तलकोले भन्दा माथिको जिल्ला अदालतले भन्दा उच्च अदालतले अलिक धेरै जानेकै होला भन्ने मान्न सकियो, किन भन्दा 2-4 वर्ष सिनियरै हुन्छ ऊ त उच्च अदालतको। उच्च सिनियर भएपछि उसले देश विदेश नै अलिअलि दुईवटा गोष्ठी सेमिनारहरूमा एटेन्ड गरेकै हुन्छ, यसो तालिम सालिम लिएकै हुन्छ यताउता भने अलिकति जान्ने नै होला भन्ने बुझ्नु पऱ्यो। अब सर्वोच्चमा त्यही चिज अब त्यसले पढ्ने बेसिक चिज त सबैले सर्वोच्चको प्रधान न्यायाधीशले पढाए त्यही हो, त्यही नै हो। तर कन्टिन्युइङ एजुकेसन र अनगोइङ प्रोग्राम हुन्छ नि, त्यस्तोमा चाहिँ जो पुरानो छ नि तिनीहरू चाहिँ धेरै विदेशतिर सेमिनार, वर्कसप, मिटिङ, गोष्ठी यस्तोमा गइरहेको हुन्छन्, उनीहरूलाई धेरै एक्सपोजर हुन्छ, उनीहरूको अलिकति कम्प्रिहेन्सन चाहिँ बढी हुन्छ। त्यत्तिको हदसम्म चाहिँ मैले चाहिँ अब नहुनु चाहिँ मान्दिनँ, तर बेसिक जुन छ नि हाम्रो यहाँ त अब कुरा गऱ्यो भने फेरि कुराकै दुःख हुन्छ, चित्त दुख्यो भने फैसला बदलिन्छ, चित्त दुख्यो भने हेर्नुहोस् नवराजी, चित्त दुख्यो मेरो, म प्रधान न्यायाधीश भएँ मानिलिउँ, मेरो चित्तले देख्यो भने मैले प्रधान न्यायाधीश हो, मेरो चित्त छ, मेरो चित्तले देख्यो भनेपछि त फिनिस, त्यो फाइनल फैसला भयो। अब हाम्रो कस्तो हो न्याय सेवा, हाम्रो न्यायालयको कस्तो ऊ हो, चित्तले पनि काम, प्रधान न्यायाधीशको चित्तले पनि काम गर्दो रहेछ। त्यो त तपाईँ हामीले प्रधान न्यायाधीशको चित्त दुखेका केसेसहरू त हामीले हेरेकै छौँ, सुनेकै छौँ।
त्यो रङ प्र्याक्टिस हो, प्रकाश, रङ प्र्याक्टिस हो, रङ प्र्याक्टिस हो के।
हजुर होइन, अब रङ प्र्याक्टिस त भयो, त्यो जुडिसियरीलाई हामीले रङ भन्न त मिल्दैन। हेर्नुहोस्,
कानुन भनेको भावना बग्ने होइन के।
होइन होइन, त्यो लामाजी, त्यो जुडिसियरीलाई हामीले त्यस्तो कमजोर ठान्न पनि मिल्दैन। जुडिसियरी भनेको अब एकदम स्ट्रङ पिलर हो, स्ट्रङ नै। म त साँच्चै भनौँ भने जुडिसियरीलाई नै स्ट्रङ पिलर मान्छु, सबभन्दा स्ट्रङ्गेस्ट पिलर मान्छु। अब यहाँ कस्ता राजा साजाले गरेका कामलाई त उल्टाइदिएछन्। अब राजा भन्नु राजाको फेरि आफ्नै राजाको दुःख लाग्छ, आफ्नो राजा त्यस्तो राम्रो हुँदा हुँदा नै घटाए घटै छ आफ्नो राजा, अब के गर्ने कुरो त्यहाँ छ। ल त let's get back into the main text section.
Sir Prakash sir एउटा कुरा, प्रकाश सर एउटा कुरा,
अब रानी सानी के भन्छ फेसबुक कोही बोल्ने मान्छे? ल अशोकजी, अशोकजी ल ल
ए प्रकाश सर एउटा कुरा थपिदिनु सरकोमा त्यो लको बारेमा के हो भने कि लले एउटा यिनीहरूले एउटा के गोल्डन रुल जस्तो के भने कि 99 दोषीहरू छुटुन् तर एउटा निर्दोष चाहिँ थुनामा पर्नु हुँदैन भनेर यिनीहरू त्यो पनि एउटा माइन्डमा राखेर काम गर्दो रहेछ नि। त्यो अन्डर the ल नै छ कि त्यो हुनाले गर्दा तपाईँको तल सदर हुने, माथि बदर हुने, बदर भएको चिज फेरि सदर हुने, माथि पुनर्आवेदन जाने, त्यहाँ चाहिँ केस फैसला हुने, त्यो सबै चलिरहेको हुन्छ कि यो कानुनमा यो चलिरहन्छ।
हो हो, होइन, मेरो नि एकजना साथी थियो क्या, होइन भन्नु
मलाई एउटा कुरा बताइदिनु न त। ल, सन्दीप लामिछानेको जिल्ला अदालतमा बलात्कार भयो अनि उच्चमा आएर कसरी चमत्कार भयो ल भन्नुहोस्।
अब
मलाई त म त
होइन हेर्नुहोस्, अब मैले बुझेको कुरो चाहिँ के भयो, मैले सुन्नु सुन्नु, मैले बुझेको कुरो चाहिँ के भने न्यायाधीशले फैसला गर्दा म यसलाई न्याय दिन्छु भनेर चाहिँ हेर्दैन क्या, his priority is म यसलाई अन्याय चाहिँ गर्दिनँ भनेर, द्याट यसलाई म अन्याय गर्दिनँ, विपक्षीलाई
ल मलाई बुझाउनु न, मैले नबुझेको कुरा ल बुझाउनु।
हो
म अन्याय गर्दिनँ अथवा पक्ष दुईवटा पक्षमा अन्याय चाहिँ गर्दिनँ, अर्कोले न्याय पाओस् नपाओस् मलाई खासै प्रायोरिटी 2 भयो त्यो। तर P1 priority चाहिँ के भने म यसलाई चाहिँ न्याय अन्याय गर्दिनँ भन्ने हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। न्यायाधीशै भइसकेपछि म न्यायाधीश भए चाहिँ म त्यो गर्छु, तर पढिएन।
प्रकाश दाई, तपाईँले म कालो काङ्ग्रेस हौँ भनेर महेश बस्नेतलाई भोट हाल्नुभयो।
हजुर।
आज एमाले गरेको कार्यक्रममा नेपालको त्यो झन्डा आधा किन झुकायो?
अब तपाईँले कहाँ कहाँ जोड्नुहुन्छ? म त think locally act, think globally act locally गर्ने मान्छे। हेर्नुहोस्, नम्बर वान, यो take home message, think globally act locally. उसको जस्तो सोच्ने हो, ट्रम्प जस्तो सोच्ने हो, डाइरेक्ट सब फिनिस।
तपाईँले गरेको लोकल्ली एक्टमा त उसले हारो नि त।
यता एमसिसी सुन्नु सुन्नु, यता एमसिसी सब finish, stop. We don't need to, we don't want to give all this money to, we need our American is first, American first. म पनि त्यस्तै गरिदिन्थेँ। हेर्नुहोस् नवराजजी, कुरो भने ठुलै तर एक्ट गर्ने बेलामा त लोकल्ली गर्नु पऱ्यो, किन भन्दा my resources, my everything are limited, or त्यसमा कुनै सीमा छ, त्यो भएर मैले लोकल्ली एक्ट गर्नुपर्छ क्या। नवराजी, यो नि तपाईँलाई दिव्य ज्ञानकै ऊ हो। Think globally, never think locally and act locally. If you think locally and act locally, you will be local and you will remain local forever. Do you understand what I mean? कुरो क्या। ल अब एकछिन मेन्टेक जाने कि यतातिर गम हाँकेर बस्ने हो भन्नुहोस्।
होइन, आज त्यो राष्ट्रिय झन्डा आधा किन झुकायो त्यो खोइ भने तपाईँले?
म त यता नि मजै लाग्छ। अब त्यो मैले देख्दा तपाईँ भन्नु न, तपाईँ नै हो के अरे, अब यसको सब यता र उता हेर्नु भन्नु न, तपाईँ नै भन्नु न, मैले त देख्दा देखेको छैन।
अनि अर्को कुरो, यो गगन थापाले पहिले एमसिसी चाहिँदैन भनेको थियो, आजबाट खारेज भयो।
कसले झुकायो नम्रा सर?
अब गगन थापाले मैले त पहिले नै भनेको थिएँ भन्न पाइ कि नपाई?
अँ पायो कि नपाई? चार चार के अरे चार पाटे मुडेर थानमा खटाइ नपाउने।
उसले त्यो भन्दै भन्दैन नि। अब उसले अन्य रिसोर्स जोडबाट जताबाट भए पनि त्यो बनाऊ, आफै बनाऊ भन्छ बरु। उसले एमसिसी गलत थियो भनेर कहिले भन्दै भन्दैन नि।
होइन, पहिला नै गलत भनेकाहरू त अहिले त जाँदाखेरि त नराम्रो भयो भनेर त भनिरहेछ त फेरि।
अनि तपाईँहरू सबैजना भेडा हिसाबले एमसिसी किन गलत थियो र? एमसिसी गलत छँदै छैन त। अब त्यो त हाम्रो कन्ट्रोलको कुरा होइन नि, अमेरिकनले रोक्यो त हामीले के कन्ट्रोल, हाम्रो कन्ट्रोलको कुरा हो र त्यो?
त्यही त।
अनि त्यो खर्च
एउटा प्रकाश दाईको एउटा टेक मेसेज चाहिँ हुनु पर्यो एमसिसीमा, अरूसँग मागेर हात थापेर विकास गर्छु भन्नु भनेको त्यो लोप्पा खानको लागि तयार हुनु मात्रै हो, आफू सक्षम हुनु भन्ने सन्देश चाहिँ एमसिसीले दिएको।
ए ब्रो, त्यो मागेको होइन क्या, त्यसलाई डिप्लोमेटिक कोअपरेसन भन्छ क्या। तपाईँ कस्तो मान्छे यार, त्यसलाई मागेको भन्छ, त्यसलाई डिप्लोमेटिक कोअपरेसन भन्ने कुरा थाहा छैन तपाईँलाई?
कुवाए हो पढाउने, लु लु पढाउनुहोस्।
होइन, सरकारले त एमसिसी रोक्दैन नि, सुन्नु न, सुन्नु न, सरकार सुन्नु न, पुरुषोत्तम, सरकारले एमसिसी त रोक्दैन नि।
अनि त्यो एकतर्फीबाट मात्रै हुन्छ, त्यो कोअपरेसन भनेको एकतर्फीबाट मात्रै हुन्छ।
अहिले पनि एमसिसीमा कन्ट्रिब्युट गरिरहेको छ। अब यो युनाइटेड स्टेट्स अब उसले पछि हट्यो भने उसले अर्को अर्को डोनरहरू खोज्छ, जस्तै युरोपियन
अनि
रोक्दैन, उसले अर्को डोनर खोज्छ, आफूसँग पैसा भयो भने आफै बनाउँछ, त्यत्रो खर्च भइसकेको छ, कहाँ रोक्छ।
युनियन, चाइना, इन्डिया, जो अरू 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 डोनरहरू खोज्छ। र आफ्नो, अनि सुन्नु न, अनि आफ्नो स्टेक पनि अलि बढाउँछ। अहिले चाहिँ अब 15 कि 20% मात्रै नेपाल सरकारको हो अरे, त्यसमा 50% नेपाल सरकारले हाल्छ। एमसिसी त रोकिँदैन, एमसी त्यसको चाहिँ रोकिने भने कामै रोकिँदैन क्या। त्यसमा नेपाल सरकारले यति अर्थ मन्त्रालय सोच्ने मान्छेहरू छन् यति, उनीहरूले चाहिँ बरु हाम्रो अलिकति चाहिँ स्टेक बढाऊँ, हाम्रो पर्सेन्ट कन्ट्रिब्युसन बढाऊँ, अनि बरु नयाँ युरोपियन युनियन नयाँ डोनरहरूसँग हामीले यो अप्रोच गरौँ।
त्यही त त्यो। तर हाम्रो नेपालको मान्छेहरू कस्तो भयो कि हामी सिम्पल फ्याक्टहरू पनि पचाउन नसक्ने।
यो कारणले गर्दा अब हामीलाई we need loan whatever, अनुदान जे जे भए पनि त्यस्तो चाहिँ सो अर्थ मन्त्रालय सोच्ने मान्छे छन् के, त्यति बन्द हुँदैन
यस्तो हुँदैन।
तपाईँहरू सिम्पल फ्याक्ट के बुझ्नुहोस् भन्दाखेरि, सुन्नु न, तपाईँहरू सिम्पल फ्याक्ट के बुझ्नुहोस् भन्दाखेरि, एकछिन है प्रकाश दाई, हामीलाई पनि बोल्न दिनु न, तपाईँ मात्र एक्सपर्ट होइन नि दाइ।
जस्तो लाग्छ मलाई। म भए चाहिँ अर्थ मन्त्रालय भए बन्द गराउँथिनँ, मैले अल्टरनेटिभ खोजिहाल्थेँ। हजुर,
सिम्पल फ्याक्ट के हो भन्दाखेरि त्यो
बोल्नु न बोल्नु, चुप लागिरह।
ल ल, तपाईँ I stop here, I stop here, तपाईँहरू बोल्नु न, I stop here.
नेपाल र अमेरिका बिचको, ओके ल म भन्छु है त, म भन्छु त्यो नेपाल र अमेरिका बिचको, सुन्नु न, त्यो नेपाल र अमेरिका बिचको एउटा डिप्लोमेटिक कोअपरेसन थियो।
म माइकमा।
अब नेपाल अमेरिकामा आएको नयाँ सरकारको कारणले उनीहरूले नीति परिवर्तन गर्यो। अब नेपालले चाहिँ अब त्यो अर्को विकल्प खोजेर जान्छ, त्यो केही दायाँ बायाँको कुरै छैन कि, एकदम सिम्पल फ्याक्ट छ यार, यो पचाउनु पऱ्यो नि। यो हाम्रो कन्ट्रोलको कुरो थिएन कि यो अमेरिकामा आएको नयाँ, यो अमेरिका भनेको आज पनि वर्ल्डको नम्बर 1 सुपर पावर हो। उसले पोलिसी चेन्ज गर्यो, हाम्रो हातको कुरा भएर रहेन कि।
अब नेपालले अर्को विकल्पमा आफ्नो अल्टरनेटिभ सोच्ने हो क्या, हिजोकोलाई कराउने उ गर्ने होइन क्या। हाम्रो नेपालीहरूको बानी चाहिँ कस्तो छ भन्दाखेरि खालि प्रब्लम कोट्याउने अनि बाँदरले घाउ निचारे जस्तो कोट्याएर बस्ने क्या, सल्युसन केही पनि छैन। सल्युसन ओरिएन्टेड कुराहरू गर्नु क्या तपाईँहरू।
होइन, रियलमी चाहिँ कस्तो भने अहिले अर्थ मन्त्रालयले अब हिजोको डिसिजन हो, अर्थ मन्त्रालयले यो प्रति चाहिँ पक्कै यो सोच्ने चाहिँ काम अब चाहिँ त्यहाँको अर्थ मन्त्रालय आफैमा त्यहाँको सरहरू ठुल्ठुलो सरहरू विज्ञ सरहरू हुनुहुन्छ, अन्त कन्सल्टेन्टहरू थिङ्क ट्याङ्कहरू अब देश विदेशका सबै आइएमएफ वर्ल्ड ब्याङ्क सबै कन्सल्टेन्टहरू छन्, अनि सबै बसेर ल how we should proceed on this project भनेर भन्छन्। त्यसमा छलफल सुरु हुन्छ क्या। त्यति चिन्ता, त्यति सरकार चाहिँ त्यति लाटो भए त आजसम्म नेपाल भन्ने देशै रहँदैन। ल
होइन, प्रकाश दाईको कुरा ठिक छ, तपाईँ सोल्युसन ओरिएन्टेड कुरा गर्नुहुन्छ होइन।
हजुर,
दाइ सुन्नु न, तपाईँले सोल्युसन ओरिएन्टेड कुरा गर्नुहुन्छ, तर हाम्रो जेनरल प्रवृत्ति चाहिँ कस्तो भयो भन्दाखेरि घाउ लाग्यो भने कोट्याएर बसिदिने क्या, त्यो उपचार गर्ने होइन कि कोट्याएर बस्ने।
ल ठिकै छ। अब हेर्नुहोस्, राजनीतिमा कुरा गरौँ भने आफू चुनावमा जाँदा वडा सदस्य पनि वडा अध्यक्षको त परै जाओस्, वडा सदस्य पनि जितिँदैन। अब राजनीति मलाई आउँदैन। हेर्नुहोस्, आफ्नो वडा सदस्यमा जित्ने हैसियत छैन, अब के को राजनीतिको धेरै ठुलो कुरा गर्ने आफूले। अब मैले अहिले कुरा गरेको त के भने कर्मचारी अर्थ मन्त्रालय कर्मचारीहरूको यति सोच्ने ऊ आइसक्यो, त्यहाँको सहसचिव सचिव उपसचिवहरूले अब यति सोचिसके कसरी यसलाई अगाडि बढाउने त अब भनेर सोचिसके।
ठीक है बाबू, तबीयत ठीक है? हाँ,
प्रकाश सर, तर टिका थाप्ने क्षमता त छ है, टिका
हजुर
कलेज गई थी बाबू?
थाप्ने।
ए ए ए सर, म एउटा कुरा भन्छु होइन, यो लोकसेवा आयोगहरूले चाहिँ नि मन्त्री हटाउने हैसियत कसरी राख्छन् हौ?
भन्नु भन्नु ल I stop here, तपाईँहरू भन्नु।
यो कर्मचारीहरू किन यस्तो हुन्छन्?
लोकसभाले मन्त्री हटाउने राख्दैन, उसले नियुक्ति गरेका कर्मचारी हटाउने ऊ चाहिँ राख्छ।
यो फटाहरूलाई हायर एन्ड फायर गर्नुपर्छ पर्दैन?
उसले नियुक्ति गरेका कर्मचारी हटाउने चाहिँ त्यति चाहिँ ऊ राख्छ, त्यति औकात राख्छ।
होइन होइन, यो कर्मचारी फटाहरूलाई सुन्नु न, यो
उसले नियुक्ति गरे हुनु पर्यो नि त, त्यो त कमिसन हो नि त। कमिसन भनेको त अब कमिसनर क्या, त्यहाँको त कमिसनर हुन्छ, त्यहाँको हाकिम साकिम भने कमिसनर हो क्या ऊ।
होइन नि, यो कर्मचारी यो लोकसेवा पास गरेर आएको फटाहरूलाई hire and fire reward and punishment गर्नुपर्छै पर्दैन?
त्यो तपाईँ अहिले उहाँ सिंहदरबार जानुस्, अहिले सङ्घीय निजामती बदलिन लाग्छ हो, त्यहीँ गएर भन्नुहोस्, यहाँ भन्ने लामाजी।
यो फटाहरूले बिगारेकै देश देश बिगारेकै लोकसेवा पास गरेको फटाहरूले
त तपाईँ कहाँ कहाँ भोट हाल्नु भयो तपाईँ? नुवाकोटमा होइन लामाजी?
हो। मैले हालेको छैन अहिलेसम्म,
कसले जित्यो भन्नु त, कसले जित्यो भन्नु त तपाईँको क्षेत्रबाट?
मलाई थाहा छैन। यो फटाहरू छ नि, यो लोकसेवा pass गर्ने फटाहरूले चाहिँ नि देश बिगारेको हो।
अनि त stop stop nonsense Lamaji, Lamaji stop nonsense. Then if you do not know your आफ्नो गाउँको representative,
होइन होइन, यिनीहरूलाई hire and fire reward and punishment गर्नै पर्छ यो फटाहरूले। Hire and fire reward.
अब you are not qualified, you are not qualified Lamaji. If you don't know your आफ्नो गाउँको रिप्रेजेन्टेटिभ पनि थाहा छैन तपाईँलाई आफ्नो क्षेत्रको, भन्नु नि त।
No no no, ए मलाई थाहा छ कि मैले नभनेको मात्र, मलाई थाहा छ नभनेको।
अनि के त्यो तपाईँले नभने नि यहाँ सारा संसारलाई थाहा छ नुवाकोटमा 3 जना कि 4 जना छन् भन्ने।
तपाईँलाई बताउनु जरुरी छैन नि। ए थाहा छ के, मलाई थाहा छ नभनेको।
ए त्यो गफ नदिनु क्या लामाजी, गफ नदिनु,
यो लोकसेवा पास गर्ने फटाहरूलाई चाहिँ नि hire and fire reward and punishment गर्नै पर्छ।
गफ नदिनु क्या लामाजी, गफ नदिनु न। हामीलाई सोध्नुहोस्, हामीलाई सोध्नुहोस्, हामी त डाइरेक्ट भनिदिन्छौँ।
ए हितमान तामाङ हो अहिलेको, हावा कुरा नगर्नुहोस्। पहिला प्रकाश चौधरी
हो त्यो त मैले बुझेँ त, एक फेर मन्त्री पनि भएको थिएँ, मन्त्री पनि भएको।
थाहा छ के मलाई नभनेको के तपाईँले सोध्नुभयो। यो लोकसेवा पास गरेर आउने ठगहरूलाई के गर्ने हो कारबाही कसरी हुन्छ? Hire and fire reward and punishment
हामीले लोकसेवा pass गर्ने बेला त हितमान भन्ने कि स्कुलमा पढ्थे होला नि।
छोडिदिनु न। यो लोकसेवा पास गर्ने फटाहरूले बिगारेको देश। हेर्नु, मन्त्रीलाई हटाउने क्षमता राख्छ यिनीहरू फटाहरू।
अनि भन्नु न त त्यहाँ गएर अहिले निजामती ऐन संशोधन हुँदैछ, अर्को आउँदैछ।
हो, यिनीहरूलाई चाहिँ hire and fire and त्यो के भन्छ नि, रिवार्ड एन्ड पनिसमेन्ट गर्नुपर्छ कि यो फटाहरूलाई।
होइन, हायर एन्ड फायर भनेपछि मैले बुझेँ। अब तपाईँको त्यो हितमान तामाङलाई भन्नुहोस् होइन मान्यज्यू यो चाहिँ हुँदैन, यो चाहिँ यो राखेन भने हामी जलाइदिन्छौँ भनेर गएर भन्नुहोस् न त्यहाँ उसको तपाईँको मान्यलाई।
त्यो त क्षमता तपाईँले लोकसेवाको क्षमता रहेछ त।
हामीलाई भन्नुहोस् त, हामी त अहिले जान्छौँ उसको हाम्रो मान्य अहिलेको हाम्रा पर्यटक माननीयका
अनि त यो लोकसेवा पास गर्नेहरूले चाहिँ हायर एन्ड फायर गर्नै नमिल्ने हो यो फटाहरू।
भन्नु। अनि के कानुन मिच्न तपाईँले मान्छे मार्न पाउनुहुन्छ?
यो लोकसेवा आयो भने यिनीहरू राजा हो, लोकसेवा पास गर्ने राजा हो यिनीहरू, हायर एन्ड फायर गर्नु मिल्दैन।
तपाईँले मान्छे मार्न पाउनुहुन्छ? देशमा कानुन छ कि छैन? मान्छे मार्न पाउनुहुन्छ?
कानुन छ के, कानुन त हुन्छ के।
अनि तपाईँले मान्छे मार्न जानुहुन्छ त?
त्यो कानुन संशोधन गर्नुहोस् लामाजी पहिला,
हो, त्यो गर्नु पर्यो के यिनीहरूले यो यिनीहरूले फटाहरूले
अनि गएर भन्नुहोस् न त, हितमान तामाङलाई भन्नुहोस् पहिला।
यो लोकसेवा आयोगको फटाहरूले चाहिँ नि त्यही त देश बिगारेको।
अब लोकसेवालाई किन गाली गर्नुहुन्छ, हितमान तामाङलाई गाली तपाईँले फेरि
यो लोकसेवा आयोग, लोकसेवा पास गर्नेले देश चाहिँ बिगारेर हेर्नुहोस् प्रकाश सर, यिनीहरूलाई हायर एन्ड फायर गर्ने हो, रिवार्ड एन्ड पनिसमेन्ट
अब त्यो
प्रोसेस हुन्छ होला नि सर, हायर एन्ड फायरको पनि प्रोसेस भइहाल्छ।
गर्ने हो यो फटाहरूलाई। रिवार्ड एन्ड पनिसमेन्ट, राम्रो काम गर्नेलाई रिवार्ड दिने हो, नराम्रो काम गर्नेले पनिसमेन्ट दिने। यो फटाहरू एकदम देश बिगारे क्या।
छोडिदिनु, त्यो अब त्यो
यो लोकसेवा पास
त्यही त, त्यो
लामाजी त्यो चिज छोडिदिनु।
गरेर आउनेहरूले देश बिगारेर हेर्नुहोस् प्रकाश सर।
प्रोसेस हुन्छ होला त हायर एन्ड
अब त्यो मलाई थाहा छैन। अब त्यो तपाईँले सपार्नु भएको छ खुब, लोकसेवाले बिगारेको छ, तपाईँले सपार्नु भएको छ। के कुरा गरे लामाजी?
होइन, एउटा जाबो कर्मचारीले मन्त्री हटाउने हाम्रो
ल अरू भन्नुहोस् ल, I stop here, अरू भन्नुहोस् ल।